समाचार लिएर म सरिता किसान उपस्थित भइसकेको छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ झापा बुलेटिन। जिल्ला प्रशासन कार्यालयबाट दिँदै आएको सवारी पास वितरण बन्द गर्न गृह मन्त्रालयको निर्देशन। मुलुकमा हवाई कम्पनी बन्द हुने अवस्थामा उडान नखुलाए आन्दोलनमा जाने सञ्चालकको चेतावनी। नेपालमा कोरोनाबाट थप 4 जनाको मृत्यु पुष्टि, मृतकको कुल सङ्ख्या 95 पुग्यो। ओली प्रचण्ड 4 घण्टा वार्तामा सहमति उन्मुख कोणबाट छलफलको सुरुवात। राष्ट्रिय मानवाधिकार आयोगले आप्रवासी कामदारको अधिकार संरक्षण गर्न तत्काल आवश्यक एवं प्रभावकारी कदम चाल्न सरकारलाई सिफारिस। टिचिङ अस्पतालका 2 डाक्टर र 4 नर्समा कोरोना पुष्टि। आकस्मिक कक्ष सिल। पर्सामा थप 34 जनामा कोरोना संक्रमण, 359मा संक्रमित आइसोलेसनभन्दा बाहिर। सिद्धार्थ ब्याङ्कले कोरोना कोषलाई 2 करोड 67 लाख भन्दा बढीको आर्थिक सहयोग। लगातारको वर्षाले कर्णालीमा जलसतह बढेपछि बाढीको जोखिम। सवारी पास वितरण कार्य बन्द गरिएको सम्बन्धी जिल्ला प्रशासन कार्यालय झापाले सूचना जारी गरेको छ। आइसोलेसन बनाउन प्रदेश 1 सरकारले बाँड्यो 1 करोड 60 लाख। काठमाडौँको कागेश्वरी मनोहरामा 15 वर्षीय किशोरी बलात्कृत। चिकित्सकमा कोरोना पोजिटिभ भएपछि मेची आम्ला अस्पताल सिल। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधनको खबर परिवारद्वारा खण्डन। न्युजिल्यान्डमा पुनः लकडाउन गरिएको भोलिपल्टै थपिए 14 नयाँ संक्रमित। अमेरिकाको प्रतिष्ठित सञ्चार गृह ट्रिब्युनले 5वटा समाचार कक्ष बन्द गर्ने। फिलिपिन्स र भेनेजुएलाले रुसी भ्याक्सिन प्रयोग गर्ने भएको छ। भारतमा एकै दिन 66,999 कोरोना संक्रमित भेटिए, 942को मृत्यु। इङ्ल्यान्ड र पाकिस्तान बीचको दोस्रो टेस्ट आज। 25 वर्षपछि PSG champions लिगको सेमिफाइनलमा। आजलाई टप 20 समाचार यति नै। निष्पक्ष र ताजा समाचारको लागि झापा बुलेटिन हेर्दै गर्नुहोला। भोलि पुनः टप 20 समाचार लिएर उपस्थित।